प्यारेन्ट्स पनि दाइ खुसी छ क्या, मेन चाहिँ अब आमा बाबा पनि खुसी हो, घरमा सबैजना खुसी।
त्यो सुरुमा त मान्नु भएको थिएन होला नि आमा बाबाले पनि, डिपिएस पढाएको, दार्जिलिङ पठाएको होइन, गाइने बन्छ भन्दाखेरि होइन।
मान्नु भएको थिएन नि दाइ। यही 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 मलाई नि हजुर। दाइ यो त अलिक त्यस्तै नै भएको थियो, सेम तपाईँले भने जस्तो नै भएको थियो।
पौष्टिकताको धमाका, मूल्यमा मिठास। मैले जस्तै तपाईँहरूले पनि मनको उत्पादन प्रयोग गरेर हामीलाई यति धेरै माया दिनुभएकोमा हामी असाध्यै खुसी छौँ। हामीलाई गर्व छ स्वस्थ र शुद्ध उत्पादन तपाईँहरूसम्म पुर्याउन सकेकोमा। हाम्रा उत्पादनका मुटुमा किसान, समुदाय र तपाईँ जस्तो साथ दिने मनहरू भएर नै हामी आज यो स्थानसम्म आइपुगेका छौँ। तपाईँहरूको साथ, भरोसा र माया बिना मनको यात्रा सम्भव हुने थिएन। अब खुसी बाँड्ने पालो हाम्रो। अब पाउनुहोस् हाम्रा सम्पूर्ण डेरी उत्पादनहरू कम मूल्यमा, किनकि यहाँहरू गुणस्तरको मात्र होइन, मायाको पनि हकदार हुनुहुन्छ। यही असार 15 गतेबाट हामी बाँड्दैछौँ मनको माया। मनको कुनै पनि प्रोडक्टहरूसँग फोटो खिचेर हामीलाई ट्याग गर्नुहोस् र मेरो तर्फबाट पाउनुहुनेछ मनको एक्साइटिङ गिफ्ट ह्याम्पर्स।
नत्र त म आफूमा त्यस्तो के त्यो एक्स फ्याक्टर त केही देख्दिनँ दाइ।
त्यो कन्सर्ट, पहिलो कन्सर्ट गर्दाखेरि पनि मान्छेले ओहो क्या मन पर्यो भनेर भन्यो नि त होइन।
हजुर त्यही त। अनि त्यो पनि अरूको गीत गाइदिइरहेको छु बा, कति बिगारेँ मैले त्यतिखेर, तर मन पऱ्यो भनेर।
आज फर्केर आउँदाखेरि पनि होइन, भनौँ न अब 2019मा आएको क्यारे होइन मनका कुरा, if I'm not mistaken, 19, 18 कि 19 कि कोभिड।
3 वर्ष अगाडि। म त दाइ ओभर बिर्सिन्छु नि दाइ, मलाई त यादै हुँदैन कति कहिले यो गरेँ।
गो ब्याक बाबु, I know, go back, don't worry about it.
2021
2021मा होइन, लेखेको त अलि अगाडि नै लेखायो भने होइन,
होइन, 2021 भन्दा अगाडि नै होला त यो गीत निकालेको त, कि युट्युबले यो गर्यो कि हो?
होइन X, don't worry, go to popular भए, it's okay, don't mess with it होइन। यो 2018-19तिर लेखा हो, कोभिड अगाडि लेखा हो नि होइन, if I'm not mistaken,
यो त अगाडि नै हो दाइ। त्यो त कस्तो 2021 देखाइरहेको रहेछ कि के हो म पनि।
पछि रिअपलोड गरे होला नि होइन। तर मान्छेलाई चाहिँ I believe डिजिटलमा पनि कि सोसियल मिडियामा, I believe टिकटकमा कालो सेतो आइसकेपछि एकदमै नै हिट भयो नि होइन।
हो नि दाइ, हो दाइ। सुरुमा यो कालो सेतोको नभेटेको भयो भन्ने पार्टले हो नि त। यो गीत मैले दाइ रेकर्ड गरेर यत्तिकै राखिरहेको थिएँ, एक वर्षसम्म यत्तिकै थियो, फोनमै थियो क्या। अनि मैले चाहिँ अब खास यो गीत चाहिँ मैले कमिक टाइपको बनाउनु खोजेको दाइ। मेरो चाहिँ खास यस्तो कमिक टाइपको चाहिँ एउटा एल्बमै बनाएको थिएँ क्या मैले, त्यसमा चाहिँ कालो सेतो पनि थियो क्या, तिमी हल्का रमाइलो थियो क्या, तिमी सेतो चिल्लो गाडी म त्यही तलको सडक हुन्छ नि, अलिकति रेला रेला टाइपको मैले बनाएको थिएँ क्या।
हो, नाम के थियो एल्बमको? हल्का रमाइलो,
अनि त्यसमा त्यो तरुनी भन्ने गीत पनि थियो, कालो सेतो, अनि चाक भन्ने पनि खास त्यो उयो थियो क्या। अनि तर यो गीत चाहिँ अनि तर त्यति आदि त्यो नभेटेको भए चाहिँ मैले पछि लेखाएको क्या त, नभेटेको भए ठिकै हुन्थ्यो। अनि त्यो चाहिँ मैले टिकटकमा हालिदिएँ त होइन। टिकटक ब्यान हुनुभन्दा कति 1-2 महिना अगाडि क्या दाइ, ठिक्क कस्तो त्यो राइट टाइममा क्या दाइ।
राइट टाइम।
अनि त्यहाँदेखि चाहिँ टिकटकमा राम्रो भएछ, अनि सबै साथीहरूले कल गरेर ओइ टिकटकमा यस्तो बुम भएर तैँले हाल्नुपर्छ भनेर। अनि रातारात हाम्रो thanks to हाम्रो कागज प्रडक्सनको भाइहरू होइन, धरानको भाइहरूले मैले भनेँ, अनि रातारात ल दाइ गरौँ भनेर भिडियो पनि हेर्नु न, एउटा त्यो क्याफे ट्राई हो, हामी त्यहाँ ज्याम गर्छौँ क्या जहिले धरानमा।
हो हो,
अनि त्यहाँ गएर ल यस्तो गरौँ, यस्तो छ कन्सेप्ट, लिरिक्स यतापट्टि राखिदिनु, म यसरी बजाउँछु भनेर रातारात बनाएको भिडियो
यो चाहिँ हेर्नु न, यो चाहिँ हेर्नु त, प्रेस गरेर त भए कालो सेतोको होइन। यो त ब्रो सुपर हिट छ नि।
यति।
कति कति बेर लाग्यो यो खिच्नलाई?
यो वान टेक हो त, यस्तो गरेर एक दुईवटामा त म यसरी यतापट्टि साइडमा बसेर एकजना को साइडमा बसेर हाँस्दिएको पनि छ क्या, अनि यस्तो गरेर म हाँसेको पनि थिएँ एउटा एक दुईवटा पार्टमा। जस यत्तिकै चाहिँ यो रुममा।
यत्तिकै छोडिदिएछ है। मान्छेलाई मन परेको कुरा यही हो नि, र छ, अनफिल्टर्ड छ, जे हो त्यही छ।
त्यही त, त्यही त दाइ। अनि हजुर, अनि त्यही नै मन पराउँछ जस्तो लाग्छ मलाई चाहिँ दाइ। अब मेरो उयोमा चाहिँ क्या, अब त्यो त्यस्तो त्यो खतरा त गाउनु सक्ने त म त होइन होइन, सिम्पल यत्तिकै आफ्नो लिरिक्स आफ्नो उयोले मात्र हो क्या दाइ।
होइन ब्रो, होइन,
म हो दाइ, साँच्ची मलाई पहिला सुरु गर्दाखेरि पनि आफ्नो भोकलै नमन पर्ने हो क्या दाइ। पहिला मेरो दाइ गाउँथ्यो अनि म पनि यत्तिकै एक्लै बजाउँथेँ, तर त्यस्तो उयो हुँदैन थियो क्या म चाहिँ। तर म चाहिँ दाइ डेस्टिनी जस्तो लाग्छ यो कुरा चाहिँ। म गीत गाउँछु, गीत बनाउँछु, त्यसरी टुर गर्दै हिँड्छु भनेर मैले सोचेको पनि थिइनँ क्या दाइ। तर त्यो आफै हुँदै गयो, मैले गर्दै गएँ, अनि यहाँसम्म आइपुगेँ जस्तो लाग्छ क्या दाइ। नत्र म अब गीत बनाउँछु, लेख्छु, टुर गर्छु भनेर कहिले सोचेको थिइनँ दाइ, कहिले नै सोचेको थिइनँ। तर बिस्तारै आफै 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 हुँदै गयो। अनि जस यहाँसम्म पुगेँ। कस्तो अहिले चाहिँ ल के हो, मलाई त भगवान्ले नै पठायो क्या त गाने भनेर जस्तो लाग्छ क्या। अनि नत्र म दाइ कहाँ यो यस्तो उयोहरूमा यो नै थिएन नि, ड्रम बजाउने यत्तिकै, अरूको गीतहरूमा यत्तिकै, अनि त्यस्तो थियो। तर चाहिँ अहिले खुसी लाग्छ दाइ, धेरै ब्लेस्ड फिल हुन्छ। मेन चाहिँ अब आफ्नो म्युजिक सुनेर सबैजनाले, अब म्युजिकले चाहिँ म घर बनाउँदैछु अहिले धरानमा थ्रु म्युजिक नै। अनि त्यो चाहिँ कस्तो, अनि प्यारेन्ट्स पनि दाइ खुसी छ क्या। मेन चाहिँ आमा बाबा पनि खुसी हो, घरमा सबैजना खुसी।
त्यो सुरुमा त मान्नु भएको थिएन होला नि आमा बाबाले पनि, डिपिएस पढाएको, दार्जिलिङ पठाएको होइन, गाई नै बन्छ भन्दाखेरि होइन।
मान्नु भएको थिएन नि दाइ। यही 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 मलाई नि हजुर। अँ दाइ, यो त अलिक त्यस्तै नै भएको थियो, सेम तपाईँले भने जस्तो नै भएको थियो। अनि म चाहिँ काम पनि गरेको थिएँ, अनि काम गरेको थिएँ। अनि फर्स्ट युट्युब आएको थियो क्या, युट्युबको अर्निङ आयो मेरोमा होइन दाइ, कति 36,000 कि यस्तै कति आएको थियो क्या। अनि आमालाई भने नि त, अब त्यतिखेर फेरि फेरि आउँछ भनेर थाहा थिएन त, अब एक महिनाको त आयो। अनि आमालाई भन्यो नि त, अब कन्भिन्स त गराउनु पऱ्यो नि त, अब आयो युट्युबबाट पैसा आयो होइन। अनि यस्तो यस्तो यो युट्युबबाट नि पैसा आउँछ मम्मी, म्युजिक मेरो म्युजिकबाट आएको यस्तो यस्तो भने कि। आमाले त के अब तँलाई यतिले पुग्छ भनिदिनु भयो क्या फर्स्ट इयर। अब मलाई त्यहाँदेखि उता पनि के हुन्छ थाहा छैन नि त, अब नेक्स्ट मन्थ पनि आउँछ रहेछ भनेर मलाई थाहा थिएन, फेरि महिनैपछि आउँछ भनेर मलाई थाहा थिएन। अनि त्यो भन्नु पनि सकिनँ, मलाई पनि थाहा थिएन। अनि मैले पनि केही भनिनँ, होइन त्यो यस्तो यस्तो भने भरे महिनैपछि आउने रहेछ अनि भन्ने चाहिँ थाहा पायो क्या। अनि त्यहाँदेखि बिस्तारै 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 घरबाट नि ल ठिक छ, नत्र फेरि पढ भन्नुहुँदै थियो क्या। मलाई त अहिले पनि भन्नुहुन्छ
के पिएचडी गर्ने अब कि मास्टर्सतिर लाने हो?
मास्टर्स गर्ने। म दाइ मास्टर्स गर्दा गर्दा ड्रप गरेँ हो क्या, त्यो काम पनि भयो यता म्युजिक पनि गरिरहेको थिएँ, अनि अलिकति गाह्रो भएर ड्रप गरिदिएँ थिएँ।
काठमाडौँ कस्तो लाग्छ? अघि नै मैले हामी टच बेस गरिरहेको थियौँ नि होइन, जस्तै अब यहाँ बटुवा के भयो अरे, बटुवा एउटा गीत लेख्नु पर्ला जस्तो बटुवा भनेर होइन।
बटुवा दाइ घरि कता घरि कता घरि कता भएर हुन्छ। अँ दाइ काठमाडौँ मलाई त दाइ वेदर चाहिँ दाइ बेस्ट यहाँको वेदर।
होइन धरानको वेदर राम्रो छ नि होइन, धरानको ठिक छ, माथि भेटार जान मिल्छ अलिकति गर्मी भयो भने।
कहाँ गर्मी हो दाइ धरानमा त, धरानमा वाइल्ड। त्यो अहिले त्यतातिर पनि अलिक गर्मी नै छ हौ दाइ, खोइ के भएको अहिले सबै संसारलाई चेपिरहेछ गर्मीले।
हो र भने मलाई त धरानको मनपर्छ है।
अँ दाइ अलिकति समरमा त दाइ गाह्रै हुन्छ यार, अति गर्मी हुन्छ दाइ, वाइल्ड गर्मी हुन्छ।
हो र भने
हजुर समरमा चाहिँ यहाँ चाहिँ समरमा पनि ठिक्क चिल्ड टक्क वेदर चाहिँ।
आउन पख न, जनवरीमा आएपछि थाहा हुन्छ नि यहाँको चिसो। अनि त्यसपछि
मलाई तर यहाँ अलिकति नमन पर्ने चाहिँ दाइ जाम हो दाइ, अति हङ्किङ टाटा टिटी यस्तो हुन्छ कि दाइ, म उप्परै इरिटेसन हुन्छ दाइ। त्यो अहिले भर्खर पनि आउँदाखेरि क्या दाइ एउटा बाइक कुर्र गर्दै त हुन्छ नि आवाज, त्यसको यस्तो इरिटेसन छ कि। अनि त्यो चाहिँ दाइ यस्तो लाग्छ कि
अब तिम्रो म फ्रस्ट्रेटेड नेपाली 2 आउनु पऱ्यो कि अब।
होइन दाइ, त्यो वान नै निकाल्नु पर्ने छ। त्यो त म दाइ यस्तो बनाउने प्लानमा छ नि, त्यो भिडियोले पनि त्यो मान्छेहरूलाई त्यो उयो होस् क्या, अब त्यो लिरिकल वाइज चाहिँ मलाई चित्त बुझ्दै लाग्छ त्यो गीत, अनि अलिकति भिडियोले पनि दामी त्यसलाई पोर्ट्रे गरिदियोस् जस्तो लाग्छ क्या। अनि अहिले चाहिँ म दाइ टु बी अनेस्ट अलिकति कमर्सियल सङ्ग्सहरूमै फोकस हुन्छ नि, नत्र मलाई गर्नु मन लागेको गीतहरू अलिकति त्यो आफूलाई परे आफूलाई फिल भएको कुराहरू त्यो त्यस्तो गीतहरू लेख्नु मन लाग्छ। म फ्रस्ट्रेटेड नेपाली चाहिँ जस दुइटा अलिकति लभ सङ्ग्स अलिकति कमर्सियल सङ्ग्स पछि चाहिँ ट्याङ्क म फ्रस्ट्रेटेड नेपाली हो क्या दाइ, अलिकति डिफ्रेन्ट फेरि यसले अर्कै निकालेछ टाइपको। अनि त्यहाँदेखि अर्को अनबर्ड्स भन्ने पनि छ दाइ, चराहरूको बारेमा क्या, अनि बादलको बारेमा पनि छ दाइ। यो चरा बादलहरू चाहिँ अति मनपर्छ नि त दाइ, अनि पहिल्यैदेखि मनपर्ने कुरा आफूलाई त्यो उयो भएको कुराहरू चाहिँ यसो आफै बिस्तारै गिटारसँग बस्दाखेरि आउने भएर चरा अनबर्ड्स पनि छ दाइ। जस धेरैले कम्तीले सुनेछ त्यो गीत, तर त्यो कम्ती मान्छेले पनि धेरै तारिफ गरिदिन्छ क्या हिजोको गीतको चाहिँ, यो गीत चाहिँ लेख्नुपर्छ यस्तो यस्तो भन्छ। तर मलाई चाहिँ अहिले अडियन्स पर्सपेक्टिभबाट क्या दाइ, अब अनबर्ड्स भनेर चराको गीत चाहिँ के भन्दा मैले धेरै कम्तीले सुन्छ जस्तो लाग्छ दाइ। अब त्यो I might be रङ तर त्यो कुरामा चाहिँ, तर मलाई चाहिँ अहिले चाहिँ चराहरू भन्दा पनि अलिकति यो गीतहरू हुन्छ नि, जस्तै यो तिम्रो माया उनान्सय यस्तोवाला अलिकति कमर्सियल सङ्ग्सहरूमै पुस अलिकति सस्टेन पनि हुनु पऱ्यो नि त दाइ होइन।
पर्यो पर्यो, बुझ्छु म।
त्यही भएर अहिले त्यसरी उयो गरिरहेको छु दाइ। Just lot more to come हो अहिले। जस म अब मेरोबाट चाहिँ म्युजिक चाहिँ अझै डिफ्रेन्ट डिफ्रेन्ट नै छ क्या दाइ। अनि त्यही हो दाइ, अब म्युजिक चाहिँ छ दाइ गर्नुपर्ने चाहिँ।
मैले कतिजना भाइ बहिनीहरू चिन्छु कि पूर्ण होइन,
हजुर
जसको सपना छ कि होइन आफ्नो गीत चाहिँ ठुलो अडियन्सको माझमा पुगोस् भन्ने त्यो सपना छ नि त होइन। त्यस पश्चात कन्सर्ट गरौँला, देश विदेश घुमाउँला भन्ने कतिको अहिले सपना छ नि त होइन।
हुन्छ दाइ, हो दाइ, हो दाइ,
मान्छेले आफूलाई रोल मोडलको हिसाबमा लिन्छ नि त होइन।
हजुर दाइ।
आफू नै पहिला गएको कन्सर्ट 74 AD अभय दिदीहरूको होइन, अभय एन्ड the steam engines, Rabin दाईको कन्सर्ट होइन, त्यतिखेर पनि त यसो उहाँहरूलाई स्टेजमा हेर्दाखेरि त लागेको थिएन र कि म त्यहाँ पुगौँ भनेर।
त्यतिन्जेलसम्म पनि दाइ मेरो उयो थिएन दाइ, म त्यो स्टेज चढ्छु गाउँछु त थिएन दाइ, थिँदै थिएन क्या। त्यो कसरी आफै जुर्दै गएको कुरा हो क्या दाइ यो चाहिँ। अनि त्यही अहिले चाहिँ एकदम ब्लेस्ड फिल गर्छु क्या चाहिँ। मलाई गर्नु मन लागेको चाहिँ, हुनु मन लागेको चाहिँ फुटबल प्लेयर दाइ फेरि।
फुटबल प्लेयर ए हो र,
हजुर दाइ। अनि डिपिएस पढ्दाखेरि सबैजनाले टिचरहरूले what you want to become in future भन्दा सबैजना उठेर डक्टर, पाइलट, के के आर्मी यताउता भन्ने, म मात्र हुने क्या दाइ फुटबल प्लेयर।
फुटबल प्लेयर। तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas media network.